सुन्नुहोस्। प्रथममा कलकत्ता उच्च न्यायालयमा आज हंगामा मचिन्दा आइप मुद्दाको सुनवाई 14 जनवरीमा सारिएको छ। पश्चिम बंगालका राज्यपाललाई इमेल मार्फत बमले उडाउने धम्की आएपछि सुरक्षा व्यवस्था कड़ा पारिएको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले कोलकाताको चित्तरञ्जन राष्ट्रिय क्यान्सर संस्थानको समीक्षा गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाह आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणालीको भर्चुअल रूपमा शुभारम्भ गर्नुभयो र मौसम विभाग अनुसार राज्यमा आगामी 4 देखि 5 दिनसम्म चिसो जारी रहने जनाएको छ। अब समाचार विस्तारमा। कलकत्ता उच्च न्यायालय आज आईप्याकको सल्ट लेक कार्यालय र मध्य कलकत्तामा यसका सहसंस्थापक प्रतीक जैनको निवासमा प्रवर्तन निदेशालय ईडीद्वारा एकैसाथ छापामारी हाई प्रोफाइल मुद्दाको सुनवाई गर्न असफल भयो। अदालतमा अत्याधिक भीड़भाड़का कारण एकल पीठको न्यायाधीश शुभ्र घोषले सुनवाई बीचमै स्थगित राख्दै अदालत कक्षबाट बाहिर निस्कनु परेको थियो। मुद्दाको अर्को सुनवाई अब 14 जनवरीमा हुनेछ। यस मुद्दामा मुख्य याचिका प्रवर्तन निदेशालय ईडीले दायर गरेको छ, जसमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो संवैधानिक पदको दुरूपयोग गरेको आरोप लागेको छ। ईडीको दावी छ कि मुख्यमन्त्रीले आईप्याक कार्यालय र प्रतीक जैनको घरमा जारी छापा र खानतलासीको क्रममा केन्द्रीय एजेन्सीका अधिकारीहरूको आधिकारिक काममा बाधा पुर्याए। ईडीले पनि यस मामिलामा सीबीआई जाँचको मांग गरेको छ र मुख्यमन्त्रीलाई याचिकाको पक्ष बनाएको छ। साथै मुख्यमन्त्रीसँगै यी दुई स्थानमा छापा मार्ने वरिष्ठ पुलिस अधिकारीहरूको भूमिकाको छानबिन गर्न पनि अनुरोध गरेको छ। यस मुद्दामा दुई प्रत्युत्तर याचिका पनि दायर गरिएको छ। एउटा याचिका प्रतीक जैनले र अर्को सत्तारूढ़ तृणमूल कांग्रेसले दायर गरेका छन्। तृणमूल कांग्रेसले आफ्नो याचिकामा आरोप लगाएको छ कि आईपीएसीले पार्टीको चुनाव रणनीति निर्माण एजेन्सीको रूपमा काम गरिरहेको छ। त्यसैले ईडीको छापा आगामी विधानसभा चुनावसँग सम्बन्धित रणनीतिक कागजातहरू जफ्त गर्न र भारतीय जनता पार्टीलाई हस्तान्तरण गर्न लक्षित थियो। पश्चिम बंगालले आईप्याकसँग सम्बन्धित मुद्दाहरूमा प्रवर्तन निदेशालय ईडीको कार्यवाहीको विरोध गर्दै राज्यकी मुख्यमन्त्री तथा तृणमूल कांग्रेसकी प्रमुख ममता ब्यानर्जीले आज सड़कमा उत्रिनु भएको छ। दक्षिण कोलकातामा उहाँले विशाल विरोध मार्चको नेतृत्व गर्नुभयो, जसलाई आगामी विधानसभा चुनाव अघि तृणमूल कांग्रेसको शक्ति प्रदर्शनको रूपमा हेरिएको छ। यसै क्रममा सुश्री ब्यानर्जीले 8B bus stand क्षेत्रबाट हाजरा मोड़सम्म पैदल मार्च गर्नुभयो। उहाँसँगै राज्य सरकारका वरिष्ठ मन्त्रीहरू, सांसदहरू, विधायकहरू र पार्टीका धेरै प्रमुख नेताहरू पनि थिए। र्यालीका क्रममा ठूलो संख्यामा समर्थकहरूले केन्द्र सरकार र भारतीय जनता पार्टी भाजपामाथि केन्द्रीय एजेन्सीहरूको दुरूपयोग गरेको आरोप लगाउँदै नाराबाजी गरेका थिए। यस घटनाक्रमपछि केन्द्र र प्रदेश सरकारबीचको टकराव चर्किएको छ। भारतीय जनता पार्टीले हिज मुख्यमन्त्री ममता ब्यानर्जीले आईपीएससी कार्यालयमा भएको तलासीमा अवरोध गरेको आरोप लगाएको छ र यसलाई अनैतिक, गैर जिम्मेवार र असंवैधानिक आचरण भनेको छ। नयाँ दिल्लीमा संचारकर्मीहरूलाई सम्बोधन गर्दै भाजपाका वरिष्ठ नेता रविशंकर प्रसादले भन्नुभयो, मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण लोकतान्त्रिक प्रक्रिया र शासनलाई लज्जित बनाएकी छिन्। उहाँले मुख्यमन्त्रीले आफूलाई बचाउन खोजी कार्यमा अवरोध गरेको आरोप लगाउनुभयो। प्रवर्तन निदेशालयले कोइला तस्करी र हवाला लेनदेनको सम्बन्धमा कार्यवाही गरिरहेको छ, जस अन्तर्गत विभिन्न स्थानहरूमा खोजी गरिएको थियो। आज तृणमूल छात्र परिषद दार्जीलिङ जिल्ला कमिटिका सदस्यहरूले राज्य महासचिव अनिरूद्ध छेत्रीको नेतृत्वमा र दार्जीलिङ नगर कमिटि र युवा मोर्चाका सदस्यहरूको समर्थनमा कोलकातामा हिजो आईपीएससी कार्यालय र प्रशान्त जैनको घरमा ईडीको छापामारीको विरोधमा पोस्टरिङ गरे। पश्चिम बंगालका राज्यपाल सीबी आनन्द बोसलाई इमेल मार्फत बमले उडाउने धम्की दिएपछि राजभवनमा सुरक्षा व्यवस्था कड़ा पारिएको थियो। राजभवन स्रोतका अनुसार धम्कीपूर्ण इमेलमा एउटा मोबाइल नम्बर पनि दर्ता गरिएको छ।
धम्कीको गम्भीरतालाई मध्यनजर गर्दै पुलिस महानिर्देशकलाई जानकारी गराइएको र मोबाइल नम्बरको आधिकारिकता जाँच गरी आरोपितलाई शीघ्र पक्राउ गर्न अनुरोध गरिएको छ। यो जानकारी केन्द्रीय गृह मन्त्रालय र मुख्यमन्त्री ममता बनर्जीलाई पनि दिइएको छ। हाल राज्यपाल बोससँग Z+ श्रेणीको सुरक्षा छ। उहाँको सुरक्षाका लागि लगभग 70 जना केन्द्रीय सुरक्षाकर्मी खटिएका छन्। धम्कीपछि राज्य पुलिस र सीआरपीएफले संयुक्त रूपमा सुरक्षा व्यवस्थाको समीक्षा शुरू गरेका छन्। राजभवन परिसरमा सतर्कता बढाइएको छ र प्रवेश र निकासमा अतिरिक्त सतर्कता कायम गरिएको छ। यो धम्की यस्तो समयमा आएको छ जब कलकत्तामा राजनीतिक रणनीतिकार संस्था आईपेकको कार्यालयहरूमा प्रवर्तन निर्देशालयले छापा मारेपछि राजनैतिक वातावरण तातो बनिरहेको छ। आकाशवाणी खरसाङका लागि अजित विश्वको रिपोर्ट।
केन्द्रीय गृह तथा सहकारिता मन्त्री श्री अमित शाहले आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणाली एनआईडीएमएस भर्चुअल रूपमा शुभारम्भ गर्नुभयो। उहाँले यो प्रणाली आईईडी विरोधी र आन्तरिक सुरक्षा संयन्त्रलाई बलियो बनाउने दिशामा एक महत्वपूर्ण कदम भएको बताउनुभयो। सो अवसरमा बोल्दै श्री शाहले यो व्यवस्थाले एजेन्सीहरूबीचको आन्तरिक समन्वयलाई थप सुदृढ़ बनाउने बताउनुभयो। सही समयमा र सही ठाउँमा सही सूचना पुर्याउन यो प्रणाली प्रभावकारी माध्यम बन्ने उहाँको भनाइ छ। राष्ट्रिय सुरक्षा गार्डद्वारा विकसित एनआईडीएमएस एक सुरक्षित राष्ट्रिय स्तरको डिजिटल प्लेटफर्म हो। यसको उद्देश्य आईईडी सम्बन्धी डाटाको व्यवस्थित संकलन, मिलान र प्रसार सक्षम पार्नु रहेको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले आज कोलकाताको नयाँ शहरमा रहेको चितरञ्जन राष्ट्रिय क्यान्सर संस्थानमा सुविधा र स्वास्थ्य सेवाहरूको समीक्षा गर्नुभयो। श्री नड्डाले अस्पतालका कर्मचारीहरूसँग अन्तर्क्रिया गर्नुभयो र उपचार र हेरचाहको गुणस्तर मूल्याङ्कन गर्न बिरामीहरूसँग पनि भेट गर्नुभयो। केन्द्रीय मन्त्रीले उच्च स्तरीय बैठकमा वरिष्ठ डाक्टरहरू र प्रशासनसँग सञ्चालन मामिला र चिकित्सा पूर्वाधारको बारेमा छलफल गर्नुभयो। भाजपा प्रदेश अध्यक्ष समीक भट्टाचार्यको विशाल जनसभा भोलि डाबग्राम फूलबारी विधानसभा क्षेत्रको पूर्वी बाइपासमा रहेको ढकेश्वरी काली मन्दिर मैदानमा आयोजना हुनेछ। आगामी विधानसभा चुनावलाई लिएर भाजपाले कम्बर कसिसकेको छ। यसै क्रममा भोलि सिलगढ़ीमा विशाल जनसभा आयोजित हुँदैछ। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
आगामी विधानसभा चुनावलाई लिएर भाजपाले कमर कसिसकेको छ। यसै क्रममा भोलि सिलगढीमा विशाल जनसभा आयोजित हुँदैछ। यो विशाल जनसभाका लागि तयारी तीव्र गतिमा चलिरहेको छ। यसैबीच डाबग्राम फूलबाड़ीबाट भाजपा विधायक शिखा च्याटर्जीले कार्यक्रम स्थलको निरीक्षण गर्नुभयो। बताइएको छ, भाजपाको सन्देश स्पष्ट छ, परिवर्तन संकल्प सभा मार्फत आम जनतामा परिवर्तनको सन्देश पुर्याउनु हो। आगामी चुनावलाई ध्यानमा राखेर पार्टी कार्यकर्ता र नेताहरूलाई महत्वपूर्ण दिशा निर्देशहरू दिइसकिएको छ। जनसभालाई लिएर भाजपा कार्यकर्ता र समर्थकहरूमा निकै उत्साह देखिँदैछ। भाजपाका केन्द्रीय मन्त्रीहरू, केन्द्रीय पार्टी पदाधिकारीहरू दार्जीलिङ, कालिम्पोङ, मिरिक सहित सिलगढी, तराई, डुवर्स, जलपाइगुड़ी र कुचबिहार क्षेत्रका विधानसभा सीटहरूमा जीतका लागि व्यापक रणनीति बनाएका छन्। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीले राष्ट्रिय चुनाव आयोगप्रति आभार व्यक्त गरेका छन्। सोसियल मीडियामा एक पोस्ट गर्दै श्री अधिकारीले चुनाव आयोगले विशेष परिस्थितिलाई ध्यानमा राख्दै एसआईआर प्रक्रियाको सुनवाईमा केही वर्गका मतदाताहरूलाई व्यक्तिगत रूपमा उपस्थित हुनबाट छूट दिन तीन महत्वपूर्ण निर्देशनहरू जारी गरेर एक सराहनीय कदम चालेको बताउनुभयो। आफ्नो पोस्टमा श्री अधिकारीले यो निर्णयले अहिले राज्य बाहिर बसिरहेका मतदातालाई ठूलो राहत मिल्ने बताउनुभयो। चुनाव आयोगको यो निर्णयले हजारौं मतदातालाई ठूलो राहत मिल्ने र लोकतान्त्रिक प्रक्रियामा उनीहरूको सहभागिता सुनिश्चित गर्न मदत पुग्ने शुभेन्दु अधिकारीको भनाइ छ। खरसाङ खण्ड विकास कार्यालयमा चलिरहेको एसआईआरको सुनवाईमा जनसाधारणलाई पर्न जाने दस्तावेज सम्बन्धित समस्यामा पंचायत समितिले सहयोग गर्ने भएको छ। जनसाधारणलाई कुनै पनि सहयोग चाहिएमा खरसाङ पंचायत समितिको तर्फबाट हेल्प डेस्क मार्फत सहयोग प्रदान गरिने बताइएको छ। खरसाङ पंचायत समितिकी सभापति अनु प्रधानले जनसाधारणलाई चिन्तित नभई दिन आह्वान पनि गरेकी छन्। उनले पत्रकारहरूसँग कुराकानी गर्दै कागजपत्र सम्बन्धित कामकाजको लागि जनसाधारणलाई समिति कार्यालयमा आएर सम्पर्क गर्न सक्ने बताउँदै एसआईआर विषयमा साथै यसको सुनवाईलाई लिएर जनसाधारणलाई आतंकित नभई कुनै पनि प्रकारको सहयोग चाहिएमा खरसाङ पंचायत समिति सहयोग गर्न तत्पर रहेको बताएकी छन्।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको सागरद्वीप टापुमा आज बिहान गंगा सागर मेला परिसरमा आग लागि हुँदा धेरै अस्थायी आश्रय स्थलहरू जलेर नष्ट भएका अधिकारीहरूले बताएका छन्। घटनामा मानवीय क्षति भने नभएको बताइएको छ। गोर्खा सांस्कृतिक संस्थान खरसाङको सभा आज गोर्खा सांस्कृतिक चिन्तन भवन आईएनए बस बिसौनी परिसरमा संस्थानकी अध्यक्ष आशा मुखिया लामाको अध्यक्षतामा सम्पन्न भयो। सभामा गोर्खा नववर्ष 2083 लाई भव्य स्वागत जनाउँदै दुई दिवसीय कार्यक्रम आयोजना गरिने सभामा सर्वसम्मतिले निर्णय लियो। सभामा पहिलो वैशाखका दिन खरसाङ अनि वरिपरि क्षेत्रका सम्पूर्ण संघ संस्था, जात गोष्ठी समुदाय, पाठशाला, महाविद्यालय छात्र छात्रा, सरकारी गैर सरकारी प्रशिक्षण केन्द्रका प्रशिक्षार्थीहरूलाई समावेश गरेर जातीय पोशाकमा सजिएर नववर्षलाई गीत, संगीत, नृत्य अनि नौमतीले स्वागत जनाउँदै विराट अनि भव्य सांस्कृतिक शोभायात्राको आयोजना गर्ने निर्णय लियो। आगामी 11 जनवरी 2026 आइतबारको दिन पत्थरघट्टा सालबारी क्षेत्रमा वृहत तथा ऐतिहासिक गोर्खा सांस्कृतिक मिलन समारोह आयोजना हुने भएको छ। यो समारोहले गोर्खा समुदायको संस्कृति, एकता र सांगीतिक परम्परालाई जीवन्त बनाउने अपेक्षा गरिएको छ। मुख्य आकर्षणका रूपमा दार्जीलिङको प्रसिद्ध कार्निभलको सांगीतिक कार्यक्रम रहनेछ भने समारोहमा 21वटा विभिन्न समाजहरूको संयुक्त प्रयास रहनेछ। यो समारोहले तराई क्षेत्रमा गोर्खा समुदाय बीच एकता र सांस्कृतिक जागरणलाई प्रोत्साहन दिने साथै स्थानीय कलाकारहरूलाई मञ्च प्रदान गर्ने उद्देश्य राखेको छ। सिलगढ़ी शहरको आश्रम पारास्थित रामकृष्ण क्लब नजिक एउटा घरमा आज बिहान भयानक आगो लागेको घटना प्रकाशमा आएको छ। प्रारम्भिक रूपमा आग लागेको कारण सर्ट सर्किट रहेको बताएको छ। घटना भएको बेला घर नजिकै अवस्थित एउटा स्कूलमा एसआईआर प्रक्रियाको काम भइरहेको थियो। त्यसै बेला डाबग्राम फायर स्टेशनका दुईजना दमकल कर्मीहरू त्यहाँ उपस्थित थिए। अचानक घर नजिक आगो लागेको सूचना पाउन साथ स्थितिको गम्भीरतालाई बुझेर दुवै दमकल कर्मीहरू घटनास्थलमा पुगे अनि आफूसित रहेको फायर एक्सटिंग्युसरको मदतले आगोलाई निभाउने चेष्टा गरे। मौसम विभागका अनुसार राज्यमा आगामी 4 देखि 5 दिनसम्म चिसो जारी रहनेछ। साथै बिहानको समयमा पनि कुहिरोको प्रभाव देखिनेछ। यसैबीच कोलकाता सहित दक्षिण बंगालका धेरै जिल्लाहरू बिहानको समयमा चिसो रहने साथै मौसम विज्ञान विभागले राज्यका 11 जिल्लामा कुहिरोको चेतावनी जारी गरेको छ। चिसोको प्रभाव कुचबिहार, उत्तर र दक्षिण दिनाजपुरमा महसुस हुनेछ भने दार्जीलिङ, जलपाईगुड़ी, बिहार र उत्तर दिनाजपुर समेत 4 जिल्लामा बाक्लो कुहिरोको चेतावनी जारी गरिएको छ। राज्य सरकारको ग्राममुखी परियोजना आमादेर पाड़ा आमादेर समाधान अन्तर्गत राज्यको विभिन्न हिस्सा सरह दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूमा कामहरू धमाधम भइरहेको छ। यसै क्रममा राज्यकै सबैभन्दा ठूलो खण्ड दार्जीलिङ पुलबजार खण्डको विभिन्न ग्रामहरूमा योजना अन्तर्गत कामहरूको धमाधम शिलान्यास भइरहेको छ। यस अन्तर्गत कैजले ग्रामको दुईवटा बुथहरू क्रमैले 35 अनि 36 भित्र पर्ने दुई वार्डका चारवटा गाउँहरू क्रमशः लोवर अनि अप्पर लिङतेन तथा लोवर अनि अप्पर सिरिसेलाई लिएर साना ठूला 12वटा परियोजनाहरूको शिलान्यास एकै स्थानबाट विधिवत रूपमा गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। कलकत्ता उच्च न्यायालयमा आज हंगामा मचिन्दा आईप्याक मुद्दाको सुनवाई 14 जनवरीमा सारिएको छ। पश्चिम बंगालका राज्यपाललाई इमेल मार्फत बमले उडाउने धम्की आएपछि सुरक्षा व्यवस्था कड़ा पारिएको छ।
स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले कोलकाताको चित्तरञ्जन राष्ट्रिय क्यान्सर संस्थानको समीक्षा गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणालीको भर्चुअल रूपमा शुभारम्भ गर्नुभयो अनि मौसम विभाग अनुसार राज्यमा आगामी 4 देखि 5 दिनसम्म चिसो जारी रहने जनाएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकी 7:50 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।